सडक, सदन या नाटक घरमा मञ्चन भएका नाटक त हेर्नुभएकै होला, तर यो नाटक कसरी तयार हुन्छ त?
हजुरहरू त टाढाबाट आउनुभएछ। हाम्रो छोरी चेली त सिगान सरी छ, रूपरङ पनि छैन। हामी त सिस्नुघारीमा पो बस्ने हो। हजुरहरू त राम्रो नराम्रो घामजुन जस्तो राजा जस्तो हुनुहुँदो रहेछ। हजुरहरूलाई हाम्रो छोरी चेली सुहाउँछ त?
आज हामी तपाईहरुलाई देखाउँछौँ। साह्रै नै रमाइलो छ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
वन जङ्गल जाँदा रुख छानिन्छ, गाउँठाउँ पस्दा मान्छे देखिन्छ। हाम्रो छोरो भतिजले पनि तपाईहरूको गाउँ ठाउँ पस्दा छोरी चेलीलाई सिँगार पटार गरेको गुण भएको राम्रो न राम्रो देखेछ।
कक्षा 8 को अनिवार्य नेपालीमा पढाइ हुने डल्ले खोला नामको कथालाई नाटक बनाइएको हो।
साहब, ओ समस्या एक छ, तपाईँहरू यत्रो सोच्नुहुन्छ, म यत्रो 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 गर्दै यत्रो सोच्नुहुन्छ। यो सदरमुकाममा कति छ मान्छे? यो डल्ले खोलामा त पहिला पनि बजेट गएको जस्तो लाग्छ मलाई।
हुनको छ हाकिम साहब दुई तिनचोटि।
अनि
त्यो सानो बजेट थियो, सानो योजना थियो, काठको पुल बन्यो, त्यो बगायो नि त।
10,000 लगायो अर्कोचोटि।
आक्का।
यो चोटि पनि काठकै बनाउनुहोस्, 1000 रुपियाँ पठाइ।
हुन्छ हाकिम साहब।
हाकिम साहब हुँदैन नि, पुग्दैन यसले।
जानुहोस्।
एक वर्षपछि आउनु।
एकछिन हुन्छ, 25 चाहिँ प्लस गर्नुपर्छ नि, 10 कति 9 प्लस गर्नुपर्छ।
प्लस गर्नु।
माइनस वान गर्छ भने फेरि।
आजभन्दा 6 महिना अघि एक थिएटर नेपालले यो नाटक तयार पारेको हो। एकदमै रमाइलो गरेर नाटकका कलाकारहरूले तयारी गरिरहेका छन्।
बाङ्गे, त्यो सोते कता हालिस् तैँले?
यहाँ तेरो बाउलाई रक्सी दिनु पर्यो अरे हौ। कहाँ चाहिँ राखेको मैले? हन परालदेखि हालेन तिमीले लागालाई?
हालिदिएको मैले हरियो घाँस खोजेर नि।
ऊ दाजुले काटेर राखिदिएको भए जाउ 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 लिएर दिइहाल त। अहिले म तिमीलाई हालिदिन्छु फेरि त्यहाँ घरमा।
अहिले म लिएर काटेर भोलि हालिदिन्छु
पछ्याइदिइराखेको छु, के काम छ?
नाटकको रिहर्सल हुँदाकै समयमा यसलाई चाहिने क्राफ्टहरू पनि कलाकारहरू आफैले तयार पार्छन्।
मात्र साथी राख मलाई अङ्गालोमा बाँधी। Will you, baby?
करिब एक महिना रिहर्सल गरिसकेपछि यो नाटकलाई शिल्पी थिएटर 32 पुतलीमा मञ्चन गरिएको थियो।
चार चार छ कि। नानी भयो 2 महिना त नाना हो र अहिले। अनि आज
नाटकको समीक्षा हेर्न डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुहोला। यति भएपछि नाटक कसरी तयार पारिन्छ भन्ने त मोटामोटी थाहा भयो होला। अझै केही जान्न मन भए कमेन्ट बक्समा लेख्नुहोला। हामी यस क्षेत्रका विज्ञहरूसँग कुरा गरेर यसलाई अझै बुझ्न सजिलो हुने गरी बताउला।